घामको किरण जसलाई सामान्य भाषामा हामी बुझ्छौँ, त्यहाँभित्र हुने विकिरणले क्यान्सर रोग लाग्ने भयो, छालाको क्यान्सर लाग्ने भयो, जोगिने कसरी?
जोगिने त्यही अब मेन चाहिँ 10 देखि 4 बजे।
डाक्टर साहब, अब एकजना सामान्य मानिसले आफ्नो शरीरको छालामा क्यान्सर लागेछ, क्यान्सर रोग सुरु भएछ भन्ने कुरा आफै त जानकारी प्राप्त गर्न सक्दैन होला, थाहा पाउँदैन। अस्पताल के कारणले आउने त?
तपाईँलाई मैले भन्दाखेरि छालाको क्यान्सर पनि अनेकौँ रूपमा देखा पर्ने हुन्छ। त्यही भएर हामीले कुनै घाउ साउ अथवा कुनै चिज अलिकति अप्ठ्यारो खालको देखियो, जनरल हामीले गएर मलम सलमले मात्रै छोएन, कम भएन भने चाहिँ त्यो आएर एटलिस्ट एकचोटि डक्टरलाई भेटिएर सबैमा हामीले टेस्टै गर्नुपर्छ भन्ने छैन। एकजना हुनुहुन्थ्यो बिरामी, उहाँले रेजर लगाउँदाखेरि सानो घाउ भयो, त्यो घाउ निको भएन, निको भएन, निको भएन, साधारण एन्टिबायोटिक लगाउँदै बस्नुभयो, 2 वर्षपछि आउनुभयो, अब त्यो क्यान्सर परिणत भइसक्यो।
नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम स्वास्थ्य चेतनामा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी छालामा हुने क्यान्सर रोगका बारे कुरा गर्छौँ। विशेष गरी छालामा कस्ता कस्ता प्रकारका क्यान्सरका रोगहरू देखा पर्छन् र ती रोगहरूको उपचार कस्तो छ, हामी मूलतः यी र यस्तै प्रश्नमाथि केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि एकजना छाला रोग विशेषज्ञ प्राध्यापक डाक्टर सृष्टि श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ प्राध्यापक डाक्टर सृष्टि श्रेष्ठ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
डाक्टर साहब, अब विशेष गरी छाला रोगसँग जोडेर सम्बन्धित गरेर जनचेतना विश्वभर फैलाउने अभियानका रूपमा पनि मे महिनालाई लिने गरिन्छ। छाला रोगका बारे अभियान नै चलाउने यो अवस्था कहिलेदेखि आयो होला?
बेसिकली कस्तो हुन्छ भने छाला रोगको पनि एकदम संसारभरि नै छाला रोगलाई चाहिँ अलिकति त्यति धेरै इम्पोर्टेन्स नदिएको जस्तो हामी जेनरली हेर्दाखेरि जुन चाहिँ छ नि, त्यो भएको कारणले गर्दा छालामा पनि विभिन्न प्रकारको रोग छ। अब छालाको क्यान्सर भनेको त एकदम कम जस्तो लाग्ने गर्छ मान्छेलाई होइन, तर अहिले संसारभरि नै हेर्दाखेरि छालाको एक प्रकारको छालाको क्यान्सर चाहिँ पाँचौँमा फिफ्थ कमनेस्ट क्यान्सर चाहिँ बेसल सेल कार्सिनोमा भन्ने छ। भनेपछि त यो बारेमा अलिकति जनचेतना फैलाउन जरुरी भयो नि त। अनि त्यसबाहेक छालाको क्यान्सर चाहिँ अझै हामी जस्तो अलिकति हामी भन्दाखेरि डार्क कलर्ड स्किन भन्छौँ नि, हामी गाउँ गोरो छाला, कालो छाला भन्दा पनि गोरो छालामा चाहिँ धेरै देखिने भएको हो। र उहाँ चाहिँ त्यो रोगमा हुने जुन चाहिँ छालाको प्रकार छ नि, मेलानोमा भन्ने प्रकार चाहिँ त्यसले चाहिँ अलिकति मृत्यु दर पनि बढाउने भएको कारणले गर्दा पनि अनि यसबारेमा जनचेतना फैलाउन एकदम जरुरी भएको कारण र यसलाई हामीले रोकथाम गर्न सक्ने भएको कारणले गर्दा पनि यो जनचेतना जगाउनलाई मे महिनालाई स्किन क्यान्सर अवेरनेस मन्थ भनेर अझै हामीभन्दा पनि बाहिरी मुलुकहरूमा चाहिँ एकदम विश्वभरमै मनाइन्छ।
विश्वभर मनाइन्छ। नेपालमा पनि मे महिनालाई छाला रोग अथवा छालाको क्यान्सर रोगका बारे जनचेतनामूलक त्यो ढङ्गका कार्यक्रमहरू
हामीले अब हामी पनि एउटा इन्टरनेसनल सोसाइटी अन्तर्गतै पऱ्यौँ नि, हामी पनि इन्टरनेसनल डर्माटोलोजी सोसाइटी अन्तर्गत पऱ्यो, हाम्रो पनि कर्तव्य त त्यही।
त्यसलाई नेपाल सरकारले ओन गरेको छ यो प्रोग्रामलाई?
छैन, हामी खालि आफ्नो लेभलबाट हामीले गरौँ भन्ने मात्रै हो। त्यही भएर हामीले अहिले अलिकति हाम्रो स्किन डक्टर्सहरूले पनि अलिअलि आफ्नो सोसियल मिडिया साइट्सहरूमा अलिअलि सेयर गर्नुहुन्छ होइन। हामीले पनि हाम्रो डाइसार्कको थ्रुबाट पनि हाम्रो मिडियामा सोसियल मिडिया साइट्सहरूमा अलिकति सेयर।
डाक्टर साहबले अघि छाला रोगका बारे खासै जनचेतना नभएको पनि यसमा रोग के नै हो र छालामा के लाग्छ र भने जस्तो नेपाली समाजमा छाला रोगका बारे अझ छालामा हुने क्यान्सरका बारे चेतना कस्तो छ?
त्यही भएर पनि मैले चाहिँ यो जनचेतना क्यान्सरको चाहिँ एकदम आज यो गरौँ भनेर लागेको नि मैले यही कारणले गर्दा, किनभने हाम्रो छालामा जस्तै लगभग अब मैले अहिले डिआई हाम्रो हस्पिटलको कुरा गर्दाखेरि अहिले हामीले लास्ट इयरमा अस्तिको वर्ष 82 सालमा लगभग 20 जना क्यान्सरको पेसेन्ट हेऱ्यौँ भनेको पर्सेन्टेज क्यालकुलेट गऱ्यो भने कम हुन्छ, तर 20 जना एउटा सेन्टर हाम्रो सानो सेन्टरमा मात्रै छ, हस्पिटलमा मात्रै छ भनेपछि त्यो भनेको हाम्रो लागि ठुलो नम्बर हो। अर्को कुरा के देखेँ भने एकदम ढिलो आउने बिरामीहरूलाई थाहा नै छैन कि यो उहाँहरूलाई कस्तो हुन्छ भने, विशेष गरी अहिले हेर्दाखेरि सबै मानिस मकहाँ आउने बिरामीहरू युजुअली हामी कहाँ आउने बिरामीहरू कस्तो हुन्छ भने कोठी लिएर आउँछ नि, यसमा क्यान्सर छ कि छैन भनेर भन्नुहुन्छ उहाँहरूले। तर कोठीबाट क्यान्सर निस्किनेको लगभग 20-30% मात्रै हो। तर अरू प्रकारको पनि क्यान्सर हुन्छ क्या हाम्रोमा, जुन चाहिँ मेलानोमा भन्ने। अब तपाईँलाई मैले सिम्पल कुरा गर्दा हाम्रोमा दुईवटा छालाको मेन क्यान्सरमा दुईवटा भागमा डिभाइड हुन्छ है। मेलानोमा भनेको चाहिँ जुन चाहिँ छालामा कलर आउने चिज हुन्छ नि, मेलानिन भन्ने, त्योसँग रिलेटेड भएको मेलानोमा हुन्छ। यो चाहिँ अलिकति डेन्जरस हुन्छ, तर यो हाम्रो छालामा चाहिँ कम देखिन्छ। तर हाम्रो जनमानसमा के छ भने सबैलाई कोठीमा क्यान्सर हुने, कोठीमा क्यान्सर हुने, सबैलाई त्यो मात्रै छ। तर अर्को भनेको नन मेलानोसाइटिक स्किन क्यान्सर भनेर छ। त्यो भनेको चाहिँ छालामा हुने अरू कोषहरूबाट निस्किने क्यान्सर हो। त्यसमध्ये बेसल सेल कार्सिनोमा र स्क्वामस सेल कार्सिनोमा भन्ने चाहिँ दुईवटा हो। त्यसमध्ये पनि बेसल सेल कार्सिनोमा हाम्रोमा एकदम कमन देखिने। अब अघि मैले कुरा गर्दाखेरि 20 जनामा हामीले लास्ट इयर 9 जना नै बेसल सेल कार्सिनोमा देखेका थियौँ। अब यो बेसल सेल कार्सिनोमा भनेको कोठीबाट निस्किने होइन कि, यो चाहिँ कुनै घाउ आयो, त्यो घाउ निको नहुने, बसिराख्ने होइन, कुनै सानो घाउ थियो एक्कासी ठुलो भएर जाने, त्यो क्रममा आउँछ। अब मकहाँ अस्तिको यो इयर आउँदाखेरि कस्तोसम्म भयो भने एकदम एजुकेटेड मान्छेहरू पनि, एकजना हुनुहुन्थ्यो बिरामी, उहाँले रेजर लगाउँदाखेरि सानो घाउ भयो, त्यो घाउ निको भएन, निको भएन, निको भएन, साधारण एन्टिबायोटिक लगाउँदै बस्नुभयो, 2 वर्षपछि आउनुभयो, अब त्यो क्यान्सर परिणत भइसक्यो। अब यो भनेको कुरा त उहाँले त्यही कुरालाई 2-3 महिनामा मेरो घाउ निको भएन भनेर आइदिनु भएको भए त हामीलाई उपचार गर्न पनि सजिलो हुन्थ्यो। त्यही भएर जनचेतना भन्ने कुरा एकदम आवश्यक भइसक्यो।
भनेपछि त एक किसिमको भयावह जस्तो पो रहेछ त डाक्टर साहब, होइन?
हजुर।
भनेको दारी काट्दा सामान्य घाउ भयो, त्यही घाउबाट क्यान्सर।
क्यान्सर भयो। अब सानो त्यही हो, बेसिकली बेसल सेल कार्सिनोमा आउने नै सानो घाउ हुन्छ, अनि त्यही ठुलो हुँदै जाने, ठुलो हुँदै जाने, कतिले अब के पनि होइन किराले टोक्यो भनेर त्यो भ्रममा बसिन्छ नि त। तर भित्र त कुन बेला क्यान्सर भनेको त नचाहिने मासु बढ्ने त हो नि, त्यो कुन बेला भइरहेको थाहा हुँदैन। कहिलेदेखि उहाँको शरीरमा क्यान्सर आउने प्रविधि छ भने त कसैलाई पनि त्यो थाहा हुँदैन। गाउँ गोरु छालामा चाहिँ खास हाम्रोमा जुन चाहिँ कलर छ नि, कलरले चाहिँ हामीलाई मेलानोमा भन्ने अलिकति डेन्जरस खालको क्यान्सर हुन्छ, त्यो चाहिँ हामीमा कम हुन्छ, कम हुन्छ।
गाउँ गोरुमा कम
तर अर्को प्रविधिको मेलानोमा बाहेकको क्यान्सर चाहिँ हाम्रोमा अलिकति धेरै देखिन सक्ने चान्सेस हुन्छ कि हामीमा।
यी दुईटामा अलि अलि खतरापूर्ण कुन चाहिँ?
मेलानोमा हो। मेलानोमा चाहिँ डेन्जरस हो, अलिकति छिटो स्प्रेड हुने होइन, धेरै शरीरको अङ्गहरूलाई असर गर्छ त्यसले चाहिँ। बेसल सेल कार्सिनोमा अलिकति बिस्तारै बढ्दै जाने हो, तर बेसल सेल कार्सिनोमा फेरि त्यसमा पनि विभिन्न प्रकारको हुन्छ बेसल सेल कार्सिनोमा पनि है। त्यही भएर मैले अब सिम्पल एकदम ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ के भन्न चाहन्छु भने कुनै पनि घाउ खटिरा आएर त्यो निको भएन, रहिरह्यो अथवा एक्कासी, अब हामीले भन्दाखेरि एक्कासी एकदम साइज ठुलो भएर आयो, रगत आइराख्ने, त्यसमा कलर चेन्ज हुने, त्यो आउने भइने प्रविधि के हुने बित्तिकै एकचोटि छाला रोग विशेषज्ञकै जाँच्नु पऱ्यो कि त्यो चाहिँ। हाम्रोमा के हुन्छ भने बेसिकली सबभन्दा सजिलो भनेको हाम्रोमा, अन्यथा मैले भनेको होइन कि फार्मेसीमा गएर औषधि लगाउने चलन त यथावत त्यो चलिरहेकै छ, त्यही प्रविधि अहिलेसम्म पनि छ। त्यसले गर्दाखेरि डायग्नोसिस ढिलो हुने बित्तिकै हामीले त्यसको ट्रिटमेन्ट पनि अलिकति अप्ठ्यारो हुने भयो।
डाक्टर साहब, छालामा क्यान्सर रोग लाग्नुको मुख्य कारणहरू के के रहेछन्? जस्तो हामीले कमन पिपुलले बुझ्दा चुरोट खायो भने मुखको क्यान्सर हुन्छ अथवा रक्सी खायो भने पेटको होला के होला, हामी यसरी बुझ्छौँ नि त। छालामा के कारणले क्यान्सर लाग्छ?
छालामा सबभन्दा ठुलो कारण चाहिँ अल्ट्राभायोलेट रेडिएसन भन्छ नि, घामको किरण, त्यो हो। मान्छेलाई अचम्म लाग्छ होइन, घामको किरण भएको कारणले गर्दा नि अहिले एकदम हामी घामबाट जोगाउने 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 भन्ने कुरामा धेरै हामीले प्रेसर दिने नै त्यही भयो। अब कति बिरामीलाई मौका आउँदाखेरि मैले बिरामी अब हाम्रो साधारणतया त घामबाट जोगाउने सनस्क्रिनहरू लगाउने भनेको केटी मान्छेले धेरै गर्छ नि त होइन, केटा मान्छेलाई अलिकति त्यसमा मतलब हुँदैन। त्यही भएर अहिले मैले यो कुरा निकालेर पनि अलिकति बुझाउने गर्छु कि मान्छेलाई। त्यही भएर जुन चाहिँ विकिरण भन्छ नि, त्यसले चाहिँ हाम्रो छालामा सबभन्दा क्यान्सर ल्याउने नै अहिले हाम्रो सूर्य किरण अल्ट्राभायोलेट रेडिएसन हो। त्यसबाहेक चाहिँ जेनेटिक यदि परिवारमा छ भने चाहिँ त्यसको पनि एकदम ठुलो इम्पोर्टेन्ट रोल हुन्छ।
डाक्टर साहब, अब घामको किरण मानव शरीरलाई आवश्यक पर्छ, डाक्टर साहबहरूले नै पनि भन्नुहुन्छ। अझ गाउँघरतिर त घाम ताप्नु त्यो साह्रै महत्त्वपूर्ण कुरा मानिन्छ। अब घामको किरण पनि चाहिन्छ, त्यसबाट जोगिनु पनि छ, भाग्नु पनि छ, गर्ने के होला त?
हो, अब अहिलेको सन्दर्भमा भिटामिन डी सबैलाई कमी छ, भिटामिन डी चाहिन्छ भनिन्छ।
हो हो।
तर सादा हामीले बुझाउँदाखेरि जुन चाहिँ चर्को घाम भन्छौँ नि हामीले, अब साधारण भन्दाखेरि 10 देखि 4 बजेको यो चर्को घामबाट चाहिँ जोगाउनु चाहिँ आवश्यक हुन्छ। अब के यस्तो हो कि अहिले आएर हामीले किन यो कुराहरू इम्पोर्टेन्ट भयो भने अहिले जेनरल हाम्रो संसारभरि नै एउटा जुन चाहिँ पोल्युसनको कारणले पनि अहिले किन छालाको क्यान्सरको रेट बढिरहेको छ त भन्ने कुरा एउटा विकिरण पोल्युसनले गर्दा ओजोन लेयर कम भएकोले गर्दाखेरि विकिरणहरू धेरै आउने भयो। त्यसले गर्दा पनि जुन चाहिँ छालामा हुने क्यान्सरहरूको अहिले
घामको किरण जसलाई सामान्य भाषामा हामी बुझ्छौँ, त्यहाँभित्र हुने विकिरणले क्यान्सर रोग लाग्ने भयो, छालाको क्यान्सर लाग्ने भयो, जोगिने कसरी?
जोगिने त्यही अब मेन चाहिँ 10 देखि 4 बजे हो हामीले एकदम जोगाउनु पर्ने, जुन चाहिँ स्ट्रेट एकदम सिधा किरण आउने बेलामा हो। सेकेन्ड कुरा हामीले एकदम ध्यान दिनुपर्ने कुरा भनेको अर्को भनेको घामबाट जोगाउने क्रिम्सहरू त अहिले एकदम व्यापकै चलिरहेको छ सबैतिर। सनस्क्रिन चाहिँ रेगुलरली लाउनु पर्यो है। तर अब सनस्क्रिन लगाउँदा पनि मान्छेलाई के छ भने भ्रम, सनस्क्रिन लगाएपछि 100% हामी प्रोटेक्सन हुन्छ भन्ने छ, त्यो होइन। सनस्क्रिन लगाए तापनि यो बिचमा जस्तै तपाईँले अहिले भन्नुभयो नि, हाम्रो गाउँघरमा त बिचरा बारीमै काम गर्नुपर्छ, खेतमै काम गर्नुपर्छ होइन। त्यो त हामीले उहाँहरूलाई ल तपाईँलाई क्यान्सर हुन्छ तपाईँ काम गर्न छोड्नु भन्न त मिलेन होइन। त्यो भएको कारणले जब उहाँले काम गर्नुहुन्छ नि त्यति बेला अब सबै 100%ले सनस्क्रिन लाउन सक्नुहुन्छ भने पनि त छैन नि व्यावहारिकतामा त होइन। त्यो भएको कारणले पहिला पहिला हाम्रो फोटोहरूमा देख्नु पर्छ, पहिला पहिलाको फोटोहरूमा नि खेतबारीमा काम गर्दा मलाई एक्ज्याक्टली नाम आएन, यसरी टोपी जस्तो हेरेर लाउनुहुन्थ्यो कि अहिले बाहिर हेर्दाखेरि कसै पनि लगाएको देखिँदैन कि।
हो हो।
त्यो पनि वान वे अफ प्रोटेक्सन हो नि त। हामीले वाइड ब्रिम ह्याट भन्छ, एकदम ठुलो ब्रिम भएको ह्याट लगाउनु भन्छ। अब विदेशमा भन्छौँ त्यो, अब गाउँको मान्छेलाई ह्याट लगाएर हिँड्न त लाज लाग्छ होइन। त्यही भएर उहाँहरूलाई बारीमा काम गर्दाखेरि अब यदि तपाईँहरूलाई सजिलो छ त्यो लगाउनुहोस्, नत्र पहिला पहिला तपाईँहरूको लाउनुहुन्थ्यो नि यस्तो, अहिले पनि छ होला नि भन्दा को कोले भन्नुहुन्छ, त्यो भयो। सेकेन्ड कुरा फुल बाउला लुगा लाउने, काम बाहिर हिँड्दाखेरि जहिले पनि त्यो अलिकति हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ फुल बाउला लुगा लाउनु पर्यो है। अनि त्यसपछि बुस भयो, के अरे त्यही टोपी भयो। अर्को कुरा छाता, प्रोटेक्सनमा हेल्प गर्ने भनेको हामीले बाहिर हिँड्दाखेरि छाता बोकेर हिँड्नु पर्यो होइन। अर्को सनस्क्रिन लगाए तापनि त्यो सनस्क्रिनले काम गर्ने भनेको 2 देखि 3 घन्टा, त्यही भएर त्यसलाई रिपिटेडली लगाउनु पर्यो। विशेष गरी यो समयमा चाहिँ बखतमा चाहिँ लगाउनु पर्यो। अब जुन चाहिँ मान्छेमा चाहिँ एकचोटि क्यान्सर डायग्नोसिस भइसक्यो है, त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले विशेष गरी यो टाइममा चाहिँ तपाईँहरूले अलिकति जोगाउने काम चाहिँ गर्नु होला, किनभने डायग्नोसिस नभएसम्म त उहाँहरूले प्रिभेन्सन गर्न सक्नुहुन्छ, तर डायग्नोसिस भइसक्यो त उहाँहरू हाई रिस्क भनेर हामीले भन्यौँ नि त, उहाँहरूलाई त फ्युचरमा पनि हुने चान्सेस हुन्छ है। त्यो भएको कारणले उहाँहरूलाई चाहिँ यो समयमा चाहिँ सकेसम्म तपाईँहरूले एकदम सावधानी लिएर मात्रै घाममा बस्नु होला।
डाक्टर साहब, सहर बजार अझ गाउँघरमा बच्चा जन्मिएपछि बच्चालाई घाममा राखेर तेल लगाउने चलन छ,
हजुर हजुर हजुर,
त्यो चाहिँ कतिको घातक हो त? त्यसो भने
होइन, तेल लगाउनु घातक होइन, घाममा बस्ने सेकाएर लगाइन्छ।
घाममै सेकाएर लगाइन्छ नि बच्चालाई, घाममा सेक्ने,
त्यसलाई पनि अहिलेलाई हामीले त्यही टाइमलाई चाहिँ नि जुन चाहिँ हामी त्यही भन्छौँ नि त अहिले,
साँझ बिहानको घाम ठिक रहेछ त्यसो भने।
हजुर बिहानको अझै बिहानको घाम त अझै हामी साँझमा त अलिक मधुरो पनि। अब हाम्रो के छ भने सोचाइ नै एकदम पोल्ने घाममा राख्नुपर्छ, तेल लगाएर राख्नुपर्छ भन्ने छ नि त। अब यो सबै चलनलाई हामीले एकदम बन्द गर्न पनि सक्दैनौँ, त्यही भएर बिहान 10-9 बजेको अगाडिको, जस्तै अझै जाडो महिनामा त अझै त्यो टाइम अलिकति चेन्ज हुन्छ।
यो बच्चालाई घाममै राखेर तेल लगाएका कारण क्यान्सर बढेको भन्ने त्यस्ता कुनै दृष्टान्त छन् भनेको छैन।
होइन होइन, त्यस्तो त कुनै रिसर्चले केही भनेको छैन, त्यो चाहिँ त्यो रिसर्चले भनेको छैन होइन। अझै हामीभन्दा पनि विदेशमा चाहिँ यो कुराको चाहिँ उनीहरूले के छ भने नि, अझै अहिले गोरो छाला चाहिँ कालो बन्नलाई उनीहरूलाई त कालो ट्यान भन्छ नि जुन चाहिँ ट्यान हुनलाई उनीहरू चाहिँ एकदम बिचमा गएर बस्ने। अझै त्यहाँ त उनीहरूले ट्यानिङ बेड्स भनेर पाउँछ कि भित्र लाइट्सहरू राखेको, अल्ट्राभायोलेट लाइट्सहरू युज गरेर कालो बन्नलाई चाहिँ त्यो एकदम गर्न थालेर त्यसपछि चाहिँ स्किनको क्यान्सर बढेको देखिएको छ। त्यही भएर हाम्रोभन्दा नि अझै उनीहरूलाई चाहिँ एकदम स्ट्रिक्टली नै काम त्यो ट्यानिङ प्रिभेन्ट जुन चाहिँ छ नि त्यसको प्रिभेन्सनको लागि चाहिँ ट्यान बेड्सहरू युज नगर, यस्तो नगर, यो जुन चाहिँ घाममा जाने गएर बिचमा गएर घन्टौँ बस्दिने यस्तो कामहरू नगर भनेर जनचेतना उनीहरूलाई हामीले चाहिँ धेरै गर्छौँ। तर हाम्रो कन्टेक्स्टमा चाहिँ हामीले त त्यस्तो गरेर बस्ने चलन त एकदम छैन पनि छैन, हामीले सुन्दा पनि सुन्दैनौँ यहाँ। तर हाम्रोमा चाहिँ जुन चाहिँ डेली कामको एक्टिभिटिजहरू छ, अब गाउँघरमा चलन के छ भने दिउँसो बस्यो, खानासाना खायो, बाहिर बस्यो होइन, चौतारामा बस्यो, गफसप गऱ्यो, त्यसमै रमाइलो हुन्छ नि त्यो उहाँहरूको। त्यस्तो कुराहरूलाई चाहिँ अलिकति हामीले तपाईँहरू
अझ तराईतिर त गर्मी महिनामा सकेसम्म कपडाहरू खोलेर चौतारोमा होइन।
चौतारामा बस्ने हो, त्यसलाई चाहिँ अलिकति हामीले अहिले चाहिँ त्यस्तो कुराहरूमा चाहिँ अलिकति जनचेतना
डाक्टर साहब, अब एकजना सामान्य मानिसले आफ्नो शरीरको छालामा क्यान्सर लागेछ, क्यान्सर रोग सुरु भएछ भन्ने कुरा आफै त जानकारी प्राप्त गर्न सक्दैन होला, थाहा पाउँदैन। अस्पताल के कारणले आउने त?
होइन। अस्पताल आउने भनेको कारण मैले अघि भने जस्तै कुनै घाउ छ, घाउ एक्कासी बढ्दै गयो, निको भएन है, त्यो एउटा भयो। दोस्रो कुरा भनेको मासु बढ्दै गयो एक्कासी, सानो मासु त एकदम ठुलो हुँदै गयो, त्यहाँबाट रगत आउन थाल्यो, त्यहाँबाट पिपहरू बगिराख्यो होइन। त्यसपछि आएर त्यसको कलर चेन्ज भयो भने हामीले खास भन्दाखेरि ABCDE भन्छौँ। ए भनेको चाहिँ गोलो छ, त्यो छड्के मड्के असिमेट्री भन्छ क्या हामीले इङ्ग्लिसमा भन्दाखेरि। गोलो छ, एकपट्टिको साइडको आकार चेन्ज भयो, अर्को साइड गोलो छ, त्यो भयो असिमेट्री भयो। दोस्रो भनेको बी भनेको बर्डर, गोलो छ एकैचोटि अलिकति चेन्ज भएर आयो। अनि सी भनेको कलर, कालो छ रातो रातो भयो, निलो निलो भयो, खैरो खैरो भयो। डायमिटर भनेको एक्कासी बढ्ने, हामीले भन्दाखेरि 6 मिलिमिटरभन्दा बढी भन्छ।
त्यो भयो एउटा, होइन। अनि ई भनेको चाहिँ इभल्भिङ भनेको एक्कासी एकदम चेन्ज भएर आयो त्यो कलर भने, त्यो भनेर सिम्पल ल्याङ्ग्वेजमा चाहिँ त्यसरी भनेको छ। तर हामीले भन्दाखेरि कुनै घाउ निको भएन, कुनै घाउमा रगत सगत आयो, होइन, त्यसपछि आएर कुनै पहिलादेखि भइरहेको दाग छ, कोठी छ भने यो कुरा मैले अहिले भनेँ नि, जुन चाहिँ एक्कासी ठुलो भएर आयो, कलर चेन्ज भयो, रगत आउने, पिप आउने भयो भने त्यो भयो। तर कुनै पनि कुनै कुनै छालाको क्यान्सर त नि तपाईँलाई हामीले फङ्गल इन्फेक्ट दाग जस्तो गरेर छाला एकदम मरेर गएको जस्तो हुनेर पनि भन्छ कि म त्यस्तो प्रकारको पनि हुन्छ। अस्ति लगभग 1-2 महिना अगाडि एकजना बाजुराको यङ 35 वर्षको फिमेल हुनुहुन्थ्यो, 35 वर्षको बहिनी हुनुहुन्थ्यो, उहाँको यहाँ यो पार्टमा नि यत्रो दाग लिएर आउनुभएको, त्यो फेरि फरक खालको बेसल सेल कार्सिनोमा मर्फिफर्म भन्छ, जुन चाहिँ मासु मरेर गएको टाँसिएको जस्तो हुन्छ। सो तपाईँलाई मैले भन्दाखेरि छालाको क्यान्सर पनि अनेकौँ रूपमा देखा पर्ने हुन्छ। त्यही भएर हामीले कुनै घाउ साउ अथवा कुनै चिज अलिकति अप्ठ्यारो खालको देखियो, जनरल हामीले गएर मलम सलमले मात्रै छोएन, कम भएन भने चाहिँ त्यो आएर एटलिस्ट एकचोटि डक्टरलाई भेटिएर सबैमा हामीले टेस्टै गर्नुपर्छ भन्ने छैन। अहिले हाम्रोमा एकदम संसारभरि नै छालाको क्यान्सरलाई चाहिँ डायग्नोसिस प्रिलिमिनरी सुरुमा हेरेर डायग्नोसिस गर्नलाई चाहिँ डर्माटोस्कोप भन्ने यो साधन छ। यसले चाहिँ यो डर्माटोस्कोप भन्छ, यसले चाहिँ म्याग्निफाई गरेर देखाएर यसमा धेरै रिसर्च भइरहेको छ। अनि हामीले हेर्छौँ यसले है, हेरेपछि अनि कुनै शङ्कास्पद छ भने अनि बल्ल हामीले त्यसलाई डायग्नोसिस गर्नलाई बायोप्सी गर्छौँ।
डाक्टर साहब, अब सामान्य शरीरको अरू भागमा हुने क्यान्सरको तहगत भन्छ नि, यति स्टेजमा पुगेछ, उस्तो भएछ भन्छौँ नि हामी।
हजुर।
हस्पिटल गएको त क्यान्सर थर्ड स्टेजमा पुगेछ भन्ने गरिन्छ। छालाको त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ, स्टेजिङ हुन्छ, हाम्रो छालाको पनि स्टेजिङ हुन्छ। अझै हाम्रो प्रकार चाहिँ बिसिसीहरू चाहिँ अझै लेस स्प्रेड हुने, फैलिने खालको भएको, त्यसमा त्यति हामीले त्यसमा फलो गर्नु पर्दैन। तर छालाको क्यान्सरमा पनि स्टेजिङ हुन्छ। अझै त्यो मेलानोमा भने त नि यति छिटो स्प्रेड हुन्छ कि बडीको अरू पार्ट्समा, अरू अङ्गहरूमा पनि स्प्रेड हुनसक्छ।
छालाको क्यान्सरको उपचार कस्तो छ नेपालमा?
अब यस्तो हुन्छ, छालाको क्यान्सरमा एउटा कुरा के हुन्छ भने एउटा छालाको क्यान्सर हुनुभन्दा अगाडिको फेज भन्छ, हामीले प्री क्यान्सरस भन्छौँ। कति बिरामीहरूमा त्यो पनि हुन्छ, प्री क्यान्सरस, क्यान्सर हुनुभन्दा अगाडिको फेजेसहरू छ भने त्यसलाई हामीले औषधि पनि लगाएर कसै कसैलाई गर्छौँ, होइन। अनि जस्तै दुईवटा मेन कन्डिसन भनेको एउटा एक्टिनिक केराटोसिस भन्छ, त्यो एक्टिनिक भनेको नि घामबाट हुने हो कि मासु मरेको जस्तै गरेर सानसानो दाग जस्तो आउँछ घामले देखिने भागमा। अर्को चाहिँ बाउन्स डिजिज भन्छ है। अब यो दुईवटा प्री क्यान्सरस कन्डिसन छ भने चाहिँ यिनीहरूलाई चाहिँ हामीले कतिमा चाहिँ औषधि पाइन्छ, 5-फ्लुरोयुरेसिल भन्ने औषधिहरू लगाएर पनि हेल्प गर्न सकिन्छ, होइन। अर्को कुरा भनेको ग्यास क्रायोथेरापी भनेको चाहिँ एकदम चिसो -196 डिग्रीमा चाहिँ लिक्विड नाइट्रोजन हुन्छ, त्यो स्प्रे गर्ने पनि हुन्छ उपचार प्रविधि है। थर्डमा त्यसलाई हामीले पोलेर निकाल्न सकिन्छौँ, काटेर निकाल्न सकिन्छौँ, त्यो प्रविधि त्यो भयो है। अब यो स्टेजमै हामीले त्यसलाई पत्ता लगाउन सकेर हामीले उपचार गर्न सक्यो भने एउटा स्टेज भयो है। अब सेकेन्ड भनेको चाहिँ जुनै पनि क्यान्सरमा चाहिँ कुन प्रकारको क्यान्सर छ त्यो पहिला छुट्याउन जरुरी हुन्छ। जस्तो मैले अघि हजुरलाई भने बिसिसी भने बेसल सेल कार्सिनोमा, त्यसको पनि प्रकार हुन्छ। कुनै प्रकार चाहिँ एकदम छिटो स्प्रेड हुने हुन्छ, कुनै प्रकार चाहिँ खालि छालामा मात्रै सीमित भएर बस्ने हुन्छ, होइन। अब यो बिसिसीमा पनि एकदम माथिल्लो लेयरमा छ भने कतिमा त्यही क्रायोथेरापीले नै हेल्प गर्छ, होइन। तर सबभन्दा इम्पोर्टेन्ट के छ भने छालाको क्यान्सरमा चाहिँ त्यसको मेन उपचार नै त्यसलाई निकालेर फाल्ने हो।
निकालेर फाल्दाखेरि त्यसको मार्जिन भन्छ कि हामीले, तपाईँको क्यान्सर यत्रो छ भने अब हामीले हेर्दाखेरि पनि यत्रो क्यान्सर देख्छौँ, तर क्यान्सर त भित्रभित्र वरिपरि फैलेको हुनसक्छ।
फैलिया हुनसक्छ।
अब मैले जति देखेँ त्यति मात्रै काटेँ भने त त्यो वरिपरिको छालाबाट त फेरि फैलाएर आउने फैलाएर आउने भयो। त्यही भएर कस्तो छ भने कुन प्रकारको क्यान्सर छ त्यही अनुसार इन्टरनेसनली एउटा रेफरेन्स छ कि जस्तै बिसिसीमा तपाईँले यति एमएमको मार्जिन राखेर काट्नु भनेर छ है। त्यही भएर सानो सानो छ भने त्यही मार्जिन राखेर हामीले काट्छौँ, त्यसलाई फेरि के अरे टेस्टमा पठाउँछ बायोप्सीमा, त्यो मार्जिन सबै फ्री छ कि छैन हेर्छौँ, फ्री छ भने भयो सक्यो, बिरामीलाई हामीले घर पठाउँछौँ। तर उहाँलाई चाहिँ एभ्री 6-6 मन्थमा आउनु भन्छ। तर कहिलेकाहीँ त यत्रो ठुलो छ भने त मार्जिन काट्न मिल्दैन होइन, त्यस्तोमा चाहिँ फ्ल्याप सर्जरी भनेर कहिले प्लास्टिक सर्जनहरूले गर्ने हुन्छ, त्यस्तो अलिक फरक खालको सर्जरी
यो आधुनिक उपचार विधि नेपालमै छ, पर्याप्त छ।
प्लास्टिक सर्जनले गर्नुहुन्छ। अहिले मैले कतिजना हाम्रोमा सानो ठुलो छ भने चाहिँ मैले पहिला बायोप्सी गर्छु कुन प्रकारको फाइनल गरेर, अनि त्यसपछि प्लास्टिक सर्जनलाई रिफर गरेर उहाँले फ्ल्याप गर्ने पनि गरेछ। अझै कसैको एउटा बिरामी हुनुहुन्छ, मैले कहिले बिर्सनु, उहाँको त जिउभरि नै, उहाँको चाहिँ जेनेटिक रोगै हो, एक प्रकारको सिन्ड्रोम भन्छ है हामीले, त्यो सिन्ड्रोममा चाहिँ जिउभरि नै क्यान्सर आएको आए, छालाको क्यान्सर आएको आए गर्ने त्यस्तो पनि हुन्छ। अब त्यो हामीले त थाहा पनि हुँदैन नि, सुनेको पनि हुँदैन नि होइन। उहाँको चाहिँ जिउमा क्यान्सर आएको आए गर्ने, उहाँको चाहिँ ठुलो कुनै प्लास्टिक सर्जरी निकाल्ने, कुनै मैले निकाल्ने, कुनै क्रायोथेरापी, त्यो कम्बाइन्ड ट्रिटमेन्ट गर्छौँ होइन। अर्को एउटा जेनेटिक कन्डिसन हुन्छ, त्यसमा चाहिँ जेरोटोमा पिगमेन्ट, त्यसलाई सानो बच्चामै उनीहरूलाई अल्ट्राभायोलेटको सेन्सिटिभिटी हुन्छ, त्यसले गर्दाखेरि क्यान्सर हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि प्रविधि धेरै प्रकारको छ है। अहिलेसम्म हामीले यहाँ क्यान्सर डायग्नोसिस गरेर छालाकोमा चाहिँ त्यसरी रिफर गर्नु परेको छैन, अझ नेपालमै छ।
नेपालमै छ त्यसको उपचार।
अर्को अझै अब तपाईँलाई मैले अघि भन्थेँ नि, जुन चाहिँ हाम्रो आँखाको छेउमा भएको त्यो मर्फिफर्म क्यान्सरमा चाहिँ कस्तो हुन्छ नि, यहाँ वरिपरि त काट्न पनि मिलेन, त्यही भएर उहाँलाई चाहिँ हामीले क्यान्सर हस्पिटल रिफर गरेर रेडियोथेरापी जुन चाहिँ भन्छौँ नि, त्यो पनि एकदम कम भागमा लिमिटेड त्यो ठाउँमा मात्रै दिने पनि मिल्छ कि, ब्राकिथेरापी भन्छौँ। कुनैको हामीले सुनिरहेको छौँ रेडियोथेरापी अरू क्यान्सरमा पनि छालामा मात्रै सीमित गरेर दिने पनि हुन्छ। त्यो बिरामीले पनि लगभग 10 साइकल गरेर उहाँको एकदम राम्रो भएर उहाँ अहिले बाजुरा फर्किनु भयो। अब हामीले 6-6 महिनामा उहाँलाई फलोअप बनाउँछ। सो एकदम डिफ्रेन्ट अप्सन छ। अब अहिलेसम्म खर्चिलो नै हुन्छ, खर्चिलो त खर्चिलो हुन्छ।
उपचार कतिको खर्चिलो छ डाक्टर साहब?
अब हेर्नुहोस्, रोगमा सरकारले 1 लाख रुपियाँ त दिने भनेर छ। कति मैले धेरै जस्तो बिरामीलाई चाहिँ त्यो एकचोटि त्यो आफ्नो पाउने अधिकारको कुरा लिनु भन्छु, तर अब सर्जरी गर्नलाई चाहिँ कुन कस्तो ठाउँमा जाने त्यसमा भर पर्छ होइन। सर्जरी मात्रै गर्नु पऱ्यो भने चाहिँ खास त्यति महँगो पनि होइन। अब क्यान्सर सेन्टर्सहरू छ नि त, हामीले त्यहाँ गएर गर्दाखेरि त्यति उसमा किन हाम्रोमा त्यति धेरै लामो औषधि खाइराख्नुपर्ने जुन चाहिँ छ नि त्यस्तो छैन। अब यही कुरा भन्दाखेरि चाहिँ तपाईँलाई हामीले कस्तो हुन्छ नि एकदम धेरै कुरा गर्दा अर्को अझै लिम्फोमा भन्ने पनि एउटा फरक पाराको क्यान्सर हुन्छ। त्यो चाहिँ लिम्फोमा चाहिँ क्युटेनियस लिम्फोमा चाहिँ खालि छालामा दागहरू देखिन्छ, त्यसको चाहिँ अलिकति भित्रदेखि नै असर गर्ने हुन्छ। त्यसमा चाहिँ औषधिहरू लामो समय खानुपर्ने त्यस्तो हुने भए त्यो चाहिँ अलिकति खर्चिलो हुन्छ होइन। युजली अरू प्रकारकोमा चाहिँ अब मेलानोमा नै भयो भने चाहिँ अलिकति खर्चिलो, कति स्टेज कति छ त्यसमा पनि फरक पर्ने हुन्छ। तर एज सच सर्जरी हामीले टाइममै गर्न सक्यो भने त्यति धेरै खर्चिलो चाहिँ खास हुँदैन। मेन हामीले चाहिँ पछि पनि उहाँहरूलाई चाहिँ आइराख्नुपर्छ, फलोअप गरिराख्नुपर्छ। यो कुराहरू चाहिँ अलिकति उहाँलाई बुझाइदियो भने बिरामीहरू फलोअप गरिराख्नुपर्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्ने हुन्छ।
डाक्टर साहब, शरीरको विशेष यो अङ्गको छालामा क्यान्सर रोग विशेष गरी बढी देखियो भन्ने छ कि छैन?
छ। अहिले टाउको र घाँटी यो घाम एक्सपोज्ड एरियामा, किनभने मेन कारणै घामको रेडिएसन भएको कारणले हेड एन्ड नेक हामीले गरेको रिसर्चमा पनि, नेपालमा गरेको रिसर्चमा पनि हेड एन्ड नेक टाउको यही एरियामा हो एकदम धेरै देखेको त्यही हो।
कुन ठाउँमा बढी देखिने रहेछ?
अब जुन चाहिँ मैले तपाईँलाई भने मेलानोमा भन्ने भने नि, जुन चाहिँ त्यो गोरो छालामा धेरै देखिने क्यान्सर चाहिँ हाम्रो जस्तो डार्क स्किनमा चाहिँ मेन गरी घाम नदेखिने भाग, जस्तै पाइतालामा होइन, हातमा, त्यस्तोहरूमा देखिन्छ कि खुट्टाको। तर जेनरलमा चाहिँ मेन देखिने भनेको घाम एक्सपोज, हेड एन्ड नेककै भन्छ हामी।
डाक्टर साहब, अब अन्त्यमा खानपानका कारण पनि छालामा क्यान्सर रोग लाग्छ?
अब डिरेक्टली खानपानको कारणले छालामा क्यान्सर भएको अहिलेसम्म कतै रिसर्च पेपरले केही पनि गरेको छैन। तर बेसिकली क्यान्सरको मेकानिजम भनेको त्यही हो, भित्र हाम्रो डिएनएमा अफेक्ट गरेर गर्ने भएको कारणले गर्दाखेरि। त्यही भएर जुन चाहिँ अहिले भनिरहेको छ हामीले धेरै बाहिरी खानेकुरा होइन, धेरै प्रोसेस्ड खानेकुराहरू नखाने भन्छौँ होइन, त्यही भएर छालाको लागि पनि मेन खाना चाहिँ जेनरल क्यान्सर मात्रै नभइकन अहिले छालामा पनि धेरै बिरामीलाई हामीले त्यही भन्छौँ कि एकदम प्रोसेस्ड खानेकुराहरू कम खाने, साग सब्जी फलफुल, एन्टिअक्सिडेन्ट भन्छौँ कि यो एन्टिअक्सिडेन्ट भनेको रोल चाहिँ जुन चाहिँ यो विकिरणले गर्दाखेरि रियाक्टिभ अक्सिजन, अब यो एकदम साइन्टिफिक वर्डहरू छ, नराम्रो अक्सिजनको बनेर अनि यो सबै हुने हो नि त। त्यही भएर एन्टिअक्सिडेन्टको रोल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ हाम्रो शरीरको कुनै पनि भागमा, जस्तै मुटुको बिरामीलाई पनि दिइन्छ होइन, कलेजोको बिरामीलाई पनि। तर एन्टिअक्सिडेन्ट भनेको चाहिँ धेरै जसो हरियो सागपात अनि फलफुलहरूमा पाइने चिज हो। अब पाइने सप्लिमेन्ट पनि पाइन्छ, तर खानामा चाहिँ यस्तो कुराहरूले चाहिँ फाइदा गर्ने जेनरल। तर कुनै पनि साइन्टिफिक रिसर्चले यो खाएर, यो खाना खाएर क्यान्सर, छालाको क्यान्सरसँग डिरेक्टली लिङ्क भएको चाहिँ अहिलेसम्म रिसर्च।
डाक्टर साहब, अब यहाँको आफ्नै अनुभव पनि हुन सक्छ कि नेपालका यो भागका यो क्षेत्रका मानिसहरूमा छालाको क्यान्सर बढी देखियो, हजुरले उपचार गर्ने सन्दर्भमा यो ठाउँका अलिक बढी आए भन्ने त्यस्तो केही छ कि, अथवा कुनै अनुसन्धानले यो क्षेत्रका मान्छेका शरीरको छालामा क्यान्सर देखियो भन्ने छ त्यस्तो?
अब दुर्भाग्यवश हाम्रो देशमा अनुसन्धान चाहिँ कमै छ, एकदम कम छ।
छैन,
मैले नै 2021मा चाहिँ म मेडिकल कलेजमा हुँदा एउटा रिसर्च गरेको थिएँ कि हामीले त्यहाँ टोटल स्किन बायोप्सिस 2 वर्षमा स्किन बायोप्सिस जति गर्छौँ नि छालाको बायोप्सी, त्यो मध्ये कति पर्सेन्टेजलाई चाहिँ स्किन क्यान्सर आउँछ भनेर गर्दा लगभग 10%मा आएको थियो होइन। तर अनि कुन ठाउँबाट भनेर चाहिँ मैले अहिलेसम्म कतै पनि देखेको छैन नेपालको सन्दर्भमा चाहिँ। संसारभरि चाहिँ अस्ट्रेलिया र न्युजिल्यान्ड हो एकदम धेरै। अस्ट्रेलिया र न्युजिल्यान्डमा चाहिँ एकदम म्याक्सिमम् भएकोले उनीहरूको अहिले एकदम धेरै प्रिभेन्सनको लागि रोल छ होइन। अब नेपालको मेरो एक्सपिरियन्समा चाहिँ मैले अहिले आएर हेर्दाखेरि चाहिँ तपाईँले भन्नु हाम्रो जुन चाहिँ गाउँमा खेतबारीमा धेरै खेती किसानी गर्ने मान्छेहरूलाई चाहिँ एकदम म्याक्सिमम् मैले अहिलेको हेरेको सन्दर्भमा चाहिँ मैले काठमाडौँ प्रपरको चाहिँ दुई तिनवटा होला है, तर विशेष गरी मैले हेरेकोमा चाहिँ नुवाकोट, गोर्खा, धादिङ, अनि एकजना सर हुनुहुन्थ्यो दाङको, अनि अघि भने बाजुरा, अर्को कालीकोट हुन्छ नि, जुन चाहिँ उहाँहरूको कामै घामसँग रिलेटेड भएकोले यो चाहिँ अलिकति यहाँ पनि म्याच भएको चाहिँ मैले देखेँ। त्यही भएर।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र छालामा लाग्ने क्यान्सर रोगका बारे बुझिने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद सरलाई पनि, सबैलाई जानकारी मूलक भयो भन्ने मेरो आशा छ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य चेतनामा आज हामीले छालामा लाग्ने क्यान्सर रोगका बारे कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना प्राध्यापक डाक्टर सृष्टि श्रेष्ठ। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।